सामाजिक सञ्जाल फेसबुक मार्फत कोइरालाले सरकारको ध्यानाकर्षण गराउँदै शिक्षकहरूलाई काममा फर्किने वातावरण बनाउन भनेका हुन्। सरकार र महासंघ नेपाल शिक्षक महासंघ बीच भएका सहमति बमोजिम विद्यालय शिक्षा ऐन जारी गरी शिक्षकका समस्या अविलम्ब समाधान गर्ने र शिक्षक कर्मचारीलाई नियमित काममा फर्कने वातावरण निर्माण गर्न सरकारसँग आग्रह गर्दछु, डाक्टर कोइरालाले भनेका छन्। यस्तै नेकपा माओवादी केन्द्रका महासचिव देव गुरुङले शिक्षकहरूको मागलाई उपेक्षा गरेर सरकारले निरङ्कुश चरित्र देखाएको आरोप लगाएका छन्। शिक्षकहरूको आन्दोलनप्रति ऐक्यबद्धता जनाउँदै गुरुङले संसदबाट विधेयक पारित गरी ऐन बनाउनु पर्नेमा चालु अधिवेशन बन्द गरी सरकारले निरङ्कुश चरित्र देखाएको आरोप लगाएका हुन्। आन्दोलनरत शिक्षकहरूसँग अविलम्ब वार्ता गरी सदनमा विचाराधीन विधेयकबारे कहिलेसम्म सदन बोलाएर पारित गर्ने भन्नेबारे एउटा प्रतिबद्धता जाहेर गर्न उनले सरकारको ध्यानाकर्षण गराएका छन्। वास्तवमा शिक्षकले उठाएका मागलाई दुई कोणबाट केलाउन सकिन्छ। पहिलो, उनीहरूको पेशागत हकहितका विषय, समय सान्दर्भिक अन्य पेशासँगको तुलनामा यथोचित र राज्यको क्षमताले सम्बोधन गर्ने पेशागत हकहितका माग पूरा हुनुपर्छ, त्यसमा अन्यथा छैन, हुनु हुँदैन। यस क्रममा पुराना पुस्ताका शिक्षकको सम्मान हुनेदेखि नयाँ पुस्ताको प्रवेशलाई सहज बनाउने बाटोलाई।